सबैलाई थाहा छ होटलको चौका। हाम्रो हुने छैन यो के पहाडेमा, एकजुट भई बोलौँ रविको बारेमा। एउटा ए भन्नुपर्छ रविको केसमा, राम्रो काम गर्नेलाई ठाउँ छैन यो देशमा।
जनता साथमा छ।
रवि दाइलाई रिहा गर, हाम्रा रवि हाम्रो देश रवि जनता कसको? जनता कसको? देश कसको?
रविको।
फसाइयो, निर्दोषलाई जिल्लामा पठाइयो। ए रवि दाइलाई अब राख्न पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन। माया र ममता।
प्रजाहरू, यो देश कसको? रवि कसको? रवि कसको?
हेलो हेलो हेलो, तमाम उपस्थित रहेका पारखी आदरणीय अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यतिखेर हामीले देखिरहेका छौँ यो चौरको भिडमा हामी अति नै संयमित भएर नाराहरू लगाउँदै गर्दा, हामी आन्दोलनकारीहरू अनुशासित हुँदै गर्दा खै प्रहरीलाई हाम्रो संयमता मन परेनछ कि के हो, आन्दोलन दबाउने नै सोच रहेछ कि के हो। म यहीबाट एसपी साहबलाई भन्न चाहन्छु, आदरणीय एसपी साहब, तपाईँको चेलाहरूलाई सही ठेगानमा राख्नुहोस्। होइन भने यदि आन्दोलनकारीहरू तपाईँहरूको प्रहरीमाथि उत्रिन बाध्य भयो भने, यदि तपाईँहरूको सोचमाथि हामी आन्दोलनकारी उत्रिन बाध्य भयो भने चितवनको प्रहरी त केही पनि होइन, 77वटै जिल्लाबाट प्रहरीहरू चितवन भित्र आदरणीय साथीहरू, धेरै दुःख लागिरहेको छ। आज अघि भर्खर मैले देखेँ एउटा 85 वर्षको वृद्ध बुढालाई टाउकोमा हानेर टाउको फुटाइएको छ। म त्यस खालको गतिविधिको घोर भर्त्सना गर्न चाहन्छु। आदरणीय साथीहरू, मैले भनिसकेँ, साथीहरू एकछिन, साथीहरू एकछिन, साथीहरू एकछिन संयमित भइदिनुहोस्। साथीहरू, त्यसैले म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु, अघि भर्खर देखाएको छ, एउटा 82 वर्ष वृद्ध बुवाको टाउको फुटाएको छ। त्यो गतिविधिले पनि प्रमाणित गर्छ नेपालको प्रहरी सम्मान लायक छैन। त्यसैले यदि प्रहरीले यस्ता खालको गतिविधि देखाइरहन्छ भने यसको ठुलो मूल्य चितवन प्रहरीले मात्र नभई नेपाल प्रहरी, त्यो मात्र पनि नभई गृहमन्त्रीले चुकाउनु पर्नेछ। त्यो ताकत, त्यो सामर्थ्य हामीसँग छ। यदि हामी साँच्चीकै सरकारको विरुद्ध उत्रिन बाध्य भयो भने, मैले अघि नै पनि भनिसकेँ, चितवनको प्रहरी त केही पनि होइन, 77वटै जिल्लाबाट प्रहरीहरू लिएर आए पनि चितवनको यो भिड कन्ट्रोल गर्नको लागि अपुग हुनेछ। आदरणीय साथीहरू, म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू संयमित भइदिनुहोस्, राष्ट्र सेवक प्रहरीमाथि ढुङ्गामुढा नगरिदिनुहोस्। तर त्यो हुँदाहुँदै पनि यदि प्रहरीले दमन गर्छ भने हामी टोलो टोलो हेरेर बस्नेवाला छैनौँ। त्यसैले म फेरि पनि दोहोऱ्याउन चाहन्छु, कहीँ तपाईँलाई चोटपटक लागेको छ, घाइते हुनुभएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी सरकारी हस्पिटलमा तपाईँहरूको निःशुल्क उपचारको बन्दोबस्त गर्नेछौँ र त्यो दानवको व्यवहार देखाउने प्रहरीलाई पनि कारबाहीको बन्दोबस्त गर्नेछौँ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। र त्यसै गरी अन्त्यमा म यस माइक्रोफोन सामर्थ्य नेपालका अभियन्ता अर्जुन भुसालज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
एकछिन है, एकछिन। उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, साँच्चीकै सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, जो न्यायका लागि, जो शान्तिका लागि यसरी दिनरात रूपमा लाग्नु भएको छ, एकचोटि तपाईँलाई जोरदार तालीले सम्मान गर्न चाहन्छु। सम्मान।
Hello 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 hello, एकछिन है, एकछिन। बुझ्छु तपाईँहरूले गरेको आन्दोलन न्यायका लागि छ। एकछिन उहाँ दिदीबहिनीको लागि जोरदार तालीले सम्मान गरिदिनुहोस् र एकछिन धैर्य बनिदिनुहोस्। म केही कुरा भन्न चाहन्छु। जो आन्दोलन, जो न्यायको आन्दोलनले एउटा नयाँ उचाइ चुमेको छ, यसरी हरेक जिल्लाबाट, हरेक गाउँ टोलबाट यसरी हजारौँ जनसङ्ख्या आज उपस्थित भएको छ। म भन्न चाहन्छु, हाम्रो आन्दोलन तुइनु हुँदैन, हाम्रो गर्न दिउँ। राज्यको जुनसुकै नागरिकलाई पनि प्रहरीले अनुसन्धान गर्न पाउने अधिकार हो, तर हाम्रो के किन खबरदारी छ? नेपाल प्रहरीलाई, त्यहाँको प्रशासनलाई पनि हाम्रो जानकारी होस्, कतै निर्मला जस्तो काण्ड बन्छ कि भनेर मात्रै सचेत बनाउन आएको हो, नत्र विश्वास थियो नेपाल प्रहरीलाई। विगतमा निर्मलाले न्याय नपाएको देश, न्याय नपाएको जस्तो, त्यसैले भोलि यो रवि काण्ड पनि त्यस्तै निर्मला जस्तै काण्ड बनेर वर्षौँ दिनसम्म न्याय नपाएर आज लाखौँ युवाहरूको लागि बन्ने रवि वर्ष दिनसम्म भित्रै चढ्नुपर्ने हो कि भनेर सचेत बनाउन आएका हौँ। त्यसैले प्रहरीप्रति हाम्रो सम्मान छ। त्यो भन्दै गर्दा तपाईँहरूले पनि लाठी हानेर साँच्चीकै यो जनतामाथि कुठाराघात गर्ने प्रयास नगर्नुहोस्। र त्यो प्रशासन जसले हान्ने अनुरोध गरेको छ उनीहरूप्रति पनि हाम्रो अनुरोध छ, हानेर समस्याको समाधान होइन। यसले अर्को ठुलो घटना निम्तिन सक्छ, यसको जिम्मेवार राज्यले लिनुपर्छ, स्वच्छ राज्यले लिन। त्यसैले सोच्ने बेला आएको छ। सचेत नागरिक, सचेत नागरिक, समाजलाई केही गर्न चाहने नागरिक सचेत बन्नुहोस्। आन्दोलनले नयाँ उचाइ दिएको छ। हिजो मात्रै चितवन जिल्लामा रहेका राजनीतिक दल, यहाँको प्रशासनले यो आन्दोलनलाई निस्तेज गर्ने निर्णय गरेको छ। कहीँ चोकमा कार्यक्रम भयो त्यसलाई हटाउने निर्णय गरेको छ। हटाउने लखेट्ने खबरदार हामी मान्दैनौँ। जनताको चाहनालाई पाँचजना नेता कोठाभित्र बसेर गरेको निर्णय सही हुँदैन। त्यसका यो पनि जानकारी रहोस्। हाम्रो न्यायको आन्दोलन, शान्तिको आन्दोलन बारम्बार मैले भनेको छु। हाम्रा साथीहरूले बाटो बन्द गर्न जाँदाखेरि बन्द गर्न हुन्न है भनेर बुझाएर हामीले बन्द नहुने गरी वातावरण सिर्जना गरेका छौँ। त्यसकारण प्रहरीले पनि बुझोस्, सम्बन्धित नागरिकले पनि बुझौँ र तपाईँले पनि बुझ्नुपर्छ है। आन्दोलनमा आए भन्दैमा उच्छृङ्खल बन्ने अधिकार तपाईँलाई छैन, तपाईँलाई छुट छैन। त्यो तपाईँ सचेत नागरिक होइन, तपाईँ अपराधिक मानसिकताको नागरिक हो। त्यसैले आन्दोलनमा आएको छु, म त रविको समर्थक हुँ भन्दैमा जे पाए त्यही गर्न पाइँदैन। यो पनि तपाईँले जानकारी रहोस्। देखि हिजो पनि लाठीचार्ज, अस्ति पनि वृद्ध आमामाथि लाठीचार्ज, आज पनि अघि मात्रै भयो, अहिले मात्रै 5-6 जनालाई फेरि लगिएको छ। यसरी समस्याको समाधान हुँदैन। प्लिज हाम्रा लगिएका साथीहरूलाई तुरन्तै जहाँबाट लगिएको त्यही ल्याएर छोडियोस्, नत्र भने अझै नराम्रो रूप लिन्छ। हाम्रो आन्दोलन रोकिँदैन। सुनेका छौँ यो म्याद थप्ने रे, फेरि परिवारले किटानी दियो रे, किटानी दिन पाउँछ। यहाँ रविसँगको मात्र कुरा छैन, पुरासनीले न्याय पाउनुपर्छ। पुरासनीको न्याय भयो भने रवि निर्दोष छन्, यो हामीलाई थाहा छ। कतै पुरासनीको हत्या रवि नै हो कि भनेर बनाउने हो, प्लानिङ बन्यो कि भन्ने मात्रै डर छ। तर आशा छ शालिग्राम पुरासनीको परिवारले पनि न्याय पाउनुपर्छ। हिजो ती श्रीमतीले त्यहाँ गएर निवेदन हाल्नु भएको छ टेकुमा, जो प्रहरीका रविका विरुद्ध हाल्नु भएको छ, उहाँलाई पनि मनमा छ कि रविले पाप गरेको छैन। यो मेरो श्रीमानलाई मानिरहेको छ, सुनेको छु, आज सुन्नमा आएको छ। हाम्रा पनि नेटवर्क छन्, हाम्रा पनि कनेक्सन छन्, हाम्रा पनि देशव्यापी रूपमा कनेक्सन छन्। र शालिग्राम पुरासनीकी श्रीमतीलाई 50-55 चोटि यहीँका प्रशासनका मै भनाउँदाहरूले फोन गरेर जबरजस्ती हाल्न लगाइएको भन्ने कुरा पनि बाहिर आएको छ। यो सत्य हो या होइन? यो सत्य हो या होइन? यो भगवान्ले जानु, तर सत्य नहोस्। जबरजस्ती हाल्न लगाएर न्यायलाई कुण्ठित गराउने, न्यायलाई मार्न खोज्ने यो समाज कतातर्फ जाँदैछ? यस्ता सचेत बनाउँ, सचेत बनाउँ। यो आन्दोलनलाई हिंसात्मक प्लिज नबनाइदिनुहोस्। तपाईँ आफ्नो प्रहरी आफै बनिदिनुहोस्, आफ्नो ट्राफिक आफै बनिदिनुहोस् र यो सबै नागरिकको परिचय दिएर भनौँ कि नागरिकले आन्दोलन कस्तो त रविका लागि, न्यायका लागि, शालिग्राम पुडासैनीको हत्या पत्ता लगाउन लागि गरिएको आन्दोलन त राम्रो थियो भनेर लाखौँ देश विदेशमा बस्ने नागरिकले प्रशंसा गरेको सुन्न पाऊँ। अनि मात्र तपाईँ बुटवलबाट आएको सार्थकता हुनेछ, अनि मात्र तपाईँ सिराबाट आएको सार्थकता हुनेछ। तर तपाईँहरू यहाँ आउने प्रहरीको लाठी खाएर घर फर्किनु पर्यो भने के हुन्छ? त्यसकारण सोच्नुहोस्, सचेत सतर्क बनाऊ र समाज बनाउन जुटौँ। प्रहरीलाई अनुसन्धान गर्न दिउँ है। जो कोहीलाई पनि प्रहरीले अनुसन्धान गर्न पाउने अधिकार छ, न्यायालयले अनुसन्धान गर्न पाउने अधिकार छ, त्यसलाई हामीले कसैले पनि विरोध नगरौँ। प्रहरीका विरुद्ध मुर्दाबाद जिन्दाबादका नारा नलगाउँ है। सचेत नागरिक, हामी त सचेत नागरिक हो, सचेत नागरिक हो। उहाँहरू पनि हामी जस्तै